सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझैं आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक प्रसंग, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट।
वित्तीय अनुशासन कायम गर्ने प्रयासबाट पछि हट्दै अर्थमन्त्री युवराज खतिवड़ाले यसपालि वितरणमुखी बजेट सार्वजनिक गर्नुभएको छ। निर्वाचन क्षेत्रका नाममा सांसदलाई दिने रकम वृद्धि, अनुत्पादक भनिएको वृद्ध भत्ता थप, महँगीलाई सघाउने कर्मचारीको तलब वृद्धि, गरिब, कृषक र युवा लक्षित लोकप्रिय राजनीतिक कार्यक्रम हिजो सार्वजनिक बजेटमा छन्। वाम घोषणापत्रका एजेन्डालाई व्यवस्था गर्दा नेकपाभित्रै आलोचित खतिवड़ाले स्रोतको सीमितता र खर्च गर्ने क्षमताको अभावमा पनि बजेटको आकार वृद्धि गर्नुभएको छ। अघिल्लो बजेटको लक्ष्य प्राप्त गर्न नसकेर संशोधन गरेका अर्थमन्त्री खतिवड़ाले 28% बजेटको आकार बढाएर 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँ पुर्याउनु भएको छ। यो बजेटका लागि 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपियाँ राजस्वबाट जुटाउने लक्ष्य राखिएको छ। वैदेशिक अनुदानबाट 57 अर्ब 99 करोड 55 लाख, वैदेशिक ऋणबाट 2 खर्ब 98 अर्ब 33 करोड र आन्तरिक ऋणबाट 1 खर्ब 95 अर्ब रुपियाँ जुटाउने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। यसलाई धेरै अर्थशास्त्री तथा योजनाविदले पुरानै कार्यक्रमको निरन्तरता, वितरणमुखी र पपुलिस्ट भनी टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, पपुलिस्ट बजेट छ, बजेटले कुनै नीतिगत प्रस्थानको बाटो देखाएको छैन। 5 लाख रोजगारी बढाउने भनिएको छ, तर रोजगारी सिर्जना हुने नीति छैन। यो बजेटले अहिलेका चुनौती सामना गर्न सक्दैन। अर्थमन्त्री खतिवड़ाले मध्यमवर्गीयलाई भने रिझाउन खोज्नु भएको छ। बजेटले वार्षिक 4 लाख रुपियाँसम्मको आय हुनेलाई कर नलाग्ने व्यवस्था गरेको छ। व्यक्तिगत आयकर लाग्ने सीमा गत वर्ष 3.5 लाख रुपियाँ थियो।
केन्द्रको अधिकार स्थानीय तहसम्म पुर्याउने उद्देश्यले मुलुक संघीयतामा गए पनि वित्तीय सेवा अझै उपत्यकामै केन्द्रित छ। कुल वित्तीय कारोबारमा अधिकांश हिस्सा प्रदेश 3 मै केन्द्रित रहेको छ। यो वर्ष बैंक तथा वित्तीय संस्थाले संकलन गरेको कुल निक्षेपको करिब 71% र ऋणको करिब 55.5% अंश प्रदेश 3 मै रहेको आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षणमा उल्लेख छ। गत वर्षको तुलनामा कुल निक्षेप र कर्जा प्रवाहमा प्रदेश 3 हिस्सा केही घटेको हो। सबै स्थानीय तहमा कम्तीमा एउटा वाणिज्य बैंकको शाखा पुर्याउने सरकारी लक्ष्य छ, जसमध्ये गत चैतसम्म 724 स्थानीय तहमा बैंक पुगिसकेका छन्। बाँकी 29 स्थानीय तह अझै बैंकविहीन छन्। हालसम्म प्रदेश 5 को सबै स्थानीय तहमा बैंक पुगिसकेका छन्। बाँकी 6वटा स्थानीय तहमध्ये प्रदेश 1 मा 3, 2 र 3 मा 2-2, गण्डकी प्रदेशमा 3, कर्णालीमा 12 र सुदूरपश्चिम प्रदेशमा 7 स्थानीय तहमा अझै बैंक पुगेका छैनन्। गत वर्षको तुलनामा यस वर्ष बैंकको शाखा विस्तार धेरै भए पनि ती क्षेत्रमा अपेक्षित रूपमा वित्तीय सेवा विस्तार हुन नसकेको सर्वेक्षणले देखाएको छ।
परराष्ट्र मन्त्रालयले कतार भिसा सेन्टर QBC स्थापना गर्न अनुमति दिएको छ। सेन्टरबाट कतारमा काम गर्न जाने नेपाली कामदारको औँठा छाप, बायोमेट्रिक, स्वास्थ्य परीक्षण, रोजगार करारपत्र प्रमाणीकरण र भिसा प्रक्रियाको काम हुनेछ। अब यी प्रक्रिया नेपालमा पूरा भएपछि मात्रै नेपाली कामदार कतार जान पाउनेछन्। कतारले भिसा सेन्टरबाट सेवा दिए बापतको शुल्क रोजगारदाताले बिहोर्ने र नेपाली कामदारले कुनै शुल्क तिर्न नपर्ने पत्र पठाएपछि अनुमति दिइएको जानकारी परराष्ट्र मन्त्रालयले जनाएको छ। कतारले गत नोभेम्बर महिनादेखि नै काठमाडौँमा भिसा सेन्टर स्थापना गर्ने तयारी गरेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भिसा सेन्टरलाई श्रम सम्झौताको एउटा अङ्ग बनाउनु पर्ने र नेपाली कामदारले कुनै बहानामा शुल्क बुझाउनु नपर्ने ग्यारेन्टी खोजेपछि लम्बिएको हो। शुल्क तथा लागत रोजगारदाताले नै बेहोर्ने र नेपाली कामदारलाई कुनै पनि शुल्क नलाग्ने व्यवस्थाको प्रत्याभूति हुन आवश्यक छ। यी व्यवस्थाको सुनिश्चित हुने गरी भिसा सेन्टर सम्बन्धी आवश्यक निर्णय प्रचलित कानुन बमोजिम आधिकारिक निकाय परराष्ट्रबाट नै उपयुक्त हुने भन्दै वैशाख 29 गते श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले निर्णय गर्नुभएको थियो।
सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणले नेपालको उद्योग क्षेत्रमा विदेशी लगानी प्रतिबद्धता घटेको देखाएको छ। सर्वेक्षण अनुसार अघिल्लो आर्थिक वर्ष 2074-75 को तुलनामा यसपालि 68% लगानी प्रतिबद्धता घटेको छ। सरकार तथा निजी क्षेत्रले राजनीतिक स्थिरता, नीतिगत सुधार, प्रक्रियागत सरलीकरण जस्ता आधार देखाएर नेपाललाई लगानीका लागि योग्य देश बताइरहे पनि विदेशी लगानी प्रतिबद्धता अपेक्षाकृत रूपमा बढेको छैन। आर्थिक वर्ष 2074-75 को फागुनसम्ममा 34 अर्ब 91 करोड विदेशी लगानी प्रतिबद्धता भएको यसपटक यही अवधिमा जम्मा 11 अर्ब 18 करोड लगानी प्रतिबद्धता भएको छ। यो 67.97%ले कम हो। विदेशी लगानी आकर्षित गर्न सरकारले चैतमा लगानी सम्मेलन समेत आयोजना गरेको थियो। त्यसमा 80 देशका 300 बढी विदेशी कम्पनीबाट 809 जना विदेशी लगानीकर्ता तथा प्रतिनिधिले भाग लिएका थिए। यद्यपि विदेशी लगानीको तथ्याङ्क हालसम्म उत्साहजनक हुन सकेको छैन।
केही नयाँ र केही पुरानै कार्यक्रमलाई समेटेर प्रदेश 3 सरकारले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेशसभा बैठकमा प्रदेश प्रमुख अनुराधा कोइरालाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा सञ्चालित केही कार्यक्रमलाई निरन्तरता र सुरु नभएका प्रदेश गौरवका आयोजनालाई आगामी आर्थिक वर्षमा सञ्चालन गर्ने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। प्रदेश सरकारले कृषि र पशुपालनलाई विशेष प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्षमा महानगरपालिकाभित्र आफ्नै जग्गामा स्थायी बसोबास गरेका खरको छानो भएका घरधनीहरू समेतको सहभागितामा जस्ताको छानो लगाउने व्यवस्था मिलाउने योजना प्रदेश सरकारले लिएको छ। संघीय सरकारले उज्यालो अभियानमा तारतम्य हुने गरी सबै प्रदेशवासीका घर घरमा बिजुली पुर्याउने नीतिलाई प्राथमिकता दिने र खानेपानी पहुँच प्रत्येक घरमा पुर्याउने एक घर एक धारा कार्यक्रमलाई पनि निरन्तरता दिने भएको छ।
15 दिनको अवधिमा 86 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउन खोजेको सरकारले मागे जति ऋण पाउन सकेको छैन। बजारमा तरलता अभाव र ब्याजदरमा सीमा तोकिएकाले माग अनुसार आन्तरिक ऋण उठ्न नसकेको जनाइएको छ। सरकारको निर्देशन अनुसार राष्ट्र बैंकले वैशाख 31 देखि जेठ 14 सम्म 86 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने तालिका सार्वजनिक गरेको थियो, जसमध्ये मंगलबारसम्म 53 अर्ब 38 करोड 20 लाख रुपैयाँ मात्र उठेको छ। यो सरकारले आह्वान गरेको रकमको 62% मात्र हो। चालु आर्थिक वर्षमा सरकारले कुल 1 खर्ब 72 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य तय गरेको थियो। बजेटमै व्यवस्था गरेको रकम खर्च गर्न नसक्दा गएको 10 महिना सरकारले आन्तरिक ऋण उठाएन। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहँदा सरकारले लक्ष्यको 50% आन्तरिक ऋण उठाउन केन्द्रीय बैंकलाई निर्देशन दियो। सोही निर्देशन अनुसार राष्ट्र बैंकले गत वैशाख 30 गतेदेखि आन्तरिक ऋणका लागि आह्वान गर्यो। सरकारले ऋण उठाउने समय छोटो र प्रतिकूल भएकाले लक्ष्य अनुसार ऋण उठ्न नसकेको विज्ञहरूले बताएका छन्। बजारमा तरलता अभाव र कट अफ रेट तोकिएकाले बजारबाट पूरा ऋण उठ्न नसकेको राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले।
सरकारी स्वामित्वका 39 मध्ये 26 संस्थानले 44 अर्ब 9 करोड रुपियाँ कमाएका छन्। सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार 11वटा संस्थान भने नोक्सानमा छन्। हाल 37 संस्थान सञ्चालनमा छन् भने 2वटा बन्द छन्। सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा संस्थानहरूको खुद नाफा 43 अर्ब 45 करोड रुपियाँ पुगेको छ। यसअघि आर्थिक वर्ष 2073-74 मा 37 संस्थानहरूमध्ये 26वटा संस्थान नाफामा र 11वटा संस्थान नोक्सानमा थिए। खुद नाफा भने 42 अर्ब 68 करोड रुपियाँ थियो। व्यावसायिक र बजार व्यवस्थापनका प्रमुख सिद्धान्तको कुशलतापूर्वक अवलम्बन गर्न नसक्नु नै नोक्सानको मुख्य कारण रहेको सर्वेक्षणमा जनाइएको छ। जानकारका अनुसार राजनीतिक हस्तक्षेप, व्यवस्थापकीय कमजोरी, अस्थिर राजनीतिक अवस्थाले संस्थानहरू नाफामा जान सकेका छैनन्। संस्थानहरूलाई राजनीतिक भर्ती केन्द्रको अखडा बनाउँदा पनि समस्या भएको उनीहरूको बुझाइ छ। एक संस्थानका महानिर्देशकले भने, संस्थान भन्ने बित्तिकै राजनीतिक नियुक्ति गर्ने प्रचलन छ। मन्त्रीहरूले आफ्ना कार्यकर्ता भर्ना गर्ने थलो बनाउँछन्। सञ्चालक समितिहरूले समयमै निर्णय नगर्दा कार्य सम्पादन राम्रो छैन।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। तरकारी बिचौलियाले किसानको करोडौं रुपियाँ भुक्तानी नगरेको पाइएको छ। उपभोक्तासँग चर्को मूल्य असल्दै आएका बिचौलियाले किसानलाई भने गत वर्षकै भुक्तानी गरेका छैनन्। किसानहरूका अनुसार एकै संकलनकर्तासँग करिब 1.5 करोड लिन बाँकी छ। मकवानपुर थाहा नगरपालिका 1 का किसान जनकलाल प्रधानले पैसा माग्दा आएको छैन भन्दै संकलनकर्ताहरू पन्छिन खोजेको बताए। थाहा नगरपालिकामा करिब 150 घर परिवार छन्। अधिकांश परिवारले गत वर्षकै भुक्तानी पाएका छैनन्। जनकलाल जस्तै थाहा नगरपालिकाकै किशोर प्रधानले पनि पैसाका लागि सधैँ धाइरहनु पर्ने बाध्यता भएको सुनाए। संकलनकर्ताको भनाइ भने फरक छ। उनीहरूले थोक व्यापारीले पैसा नदिएको दावी गर्छन्। कालीमाटीको थोक व्यापारीले बाँडेर बिक्री गर्ने गरेको भन्दै थाहा नगरपालिका ओखर बजारका सिद्धि गणेश तरकारी उत्पादन फार्मका श्रीकृष्ण अमात्यले पैसा नउठेपछि किसानलाई दिन नसकेको बताए। कञ्चनपुरको महेन्द्रनगरमा सरकारी अनुदानको बिउ एग्रोभेटबाट बिक्री हुने गरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालयले महेन्द्रनगर बजार क्षेत्रका 3वटा एग्रोभेटहरूमा गरेको अनुगमनका क्रममा यस्तो पाइएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान जोन कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत टीकाराम थापाले महाकाली एग्रोभेट, सम्मी एग्रोभेट र न्यू कलोनी एग्रोभेटमा अनुगमन गर्दा अनुदानको बिउ फेला परेको जानकारी दिनुभयो। एग्रोभेटका सञ्चालकले गल्ती भएको र फेरि यस्तो गल्ती नदोहोरिने प्रतिबद्धता जनाएपछि उनीहरूलाई छाडिएको छ। पहिलो पटक भएर सबैलाई छाडिएको भन्दै प्रमुख जिल्ला अधिकारी सुरेश वैद्यले आगामी दिनमा भने कालोबजारी ऐन अन्तर्गत पनि कारबाही चलाउने बताउनुभयो। स्थानीय स्तरमा त्यसै खेर गएका जडीबुटी पहिचान गरी गोर्खामा व्यावसायिक खेती थालिएको छ। गोर्खा नगरपालिका 14 देउराली स्थित गोर्बुङको झण्डै 100 रोपनी क्षेत्रफलमा व्यावसायिक जडीबुटी थालेपछि नाङ्गो डाँडामा हरियाली छाएको छ। लजावती झार, असुरो, घिउकुमारी, निम, रिठा, तुलसी, अमला, शीतल चिनी, कोइराला, तेजपात लगायत 50 भन्दा बढी जडीबुटी लगाइएको छ। वनस्पति विज्ञ खेमराज भट्टराई नेतृत्वको 4 जनाको टोलीले गोर्खा अर्ग्यानिक हर्बल फार्म दर्ता गरी जडीबुटी खेतीमा जुटेको हो। सुरुवाती चरणमै खेती फस्टाएपछि समूह हौसिएको छ। गाउँघरमा देखिने जडीबुटीको व्यावसायिक रूपमै खेती भएको देखेका गाउँले पनि दङ्ग परेका छन्। झापाको बिर्तामोडमा नेपाली अलैँचीको मूल्य प्रतिमन 31,000 रुपैयाँ छ। ताप्लेजुङका किसानले भने 27-28 हजार रुपैयाँ मात्र पाउने गरेका छन्। सीमापारीको सिक्किममा पनि त्यही मूल्य छ। भुटानको मूल्य पनि भारतकैसँग मिल्दोजुल्दो छ। तैपनि तिनै देशका किसान अहिलेको मूल्यसँग सन्तुष्ट छैनन्। तुलनात्मक रूपमा कम भएको बताउँछन्। चिन्ता मूल्यको मात्रै नभएर बजारको पनि छ। लगातार घटिरहेको मूल्य र बढ्दो उत्पादनका कारण भविष्यमा बजार नै नपाउला कि भन्ने चिन्ता किसानको छ। किनकि तिनै देशको उत्पादन खाडी राष्ट्रमा जान्छ। अहिलेसम्म भारतले 10, नेपाल र भुटानले 2-2 प्रतिशतको हाराहारीमा मात्रै आफ्नो देशमा अलैँचीको खपत गरिरहेका छन्। बाँकी सबै तेस्रो मुलुकमा निर्यात गर्नुपर्छ। तीन देशका किसान, व्यापारी र सरकारी अधिकारीको भेलाले सबैतिर उस्तै पिरलो रहेको निष्कर्ष निकालेका छन्। अलैँचीको बजार कमजोर बनिरहेका बेला ताप्लेजुङ सदरमुकाम फुङलिङको मेवा खोला हिल रिसोर्टमा भएको 2 दिने भेलाले उत्पादनदेखि बजार व्यवस्थापनसम्मको समस्या रहेको निष्कर्ष निकाल्यो। भेलामा नेपालको कृषि विकास मन्त्रालयका निर्देशक, भारत, सिक्किम राज्य र भुटानका कृषि मन्त्रालयका सरकारी अधिकारी सहभागी थिए। प्युठानको नौबहिनी गाउँपालिका 1 स्याउलीवाङमा उत्पादित आलुले बजार नपाउँदै कुहिएर त्यसै खेर जाने गरेको छ। स्थानीयले उपत्यका स्थित बारीमा उत्पादन हुने आलु बेचेर अहिलेसम्म आम्दानी गरेका छैनन्। प्रत्येक वर्ष असार साउनमा आलु खन्ने गरिन्छ, तर बजार पुर्याउन नसक्दा कुहिएर खेर जान्छ। खलेसबाङमा मोटर बाटो पुगेको छैन। मान्छेलाई ढुवानी गराउँदा महँगो पर्छ। वडाध्यक्ष शेरबहादुर सेन ठकुरीले खलेसबाङमा आलु जोन पकेट क्षेत्र घोषणा गरेर शीत भण्डार निर्माण गरी अफ सिजनमा बेच्न सके किसानलाई केही राहत हुने बताउनुभयो। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सरकारले हिजो सार्वजनिक गरेको बजेट सम्बन्धमा पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालासँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदाझैँ आज पनि कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। वित्तीय अनुशासन कायम गर्ने प्रयासबाट पछि हट्दै अर्थमन्त्री युवराज खतिवड़ाले यसपालि वितरणमुखी बजेट सार्वजनिक गर्नुभएको छ। निर्वाचन क्षेत्रका नाममा सांसदलाई दिने रकम वृद्धि, अनुत्पादक भनिएको वृद्ध भत्ता थप, महँगीलाई सघाउने कर्मचारीको तलब वृद्धि, गरिब कृषक र युवा लक्षित लोकप्रिय राजनीतिक कार्यक्रम हिजो सार्वजनिक बजेटमा छन्। वाम घोषणापत्रका एजेन्डालाई व्यवस्था गर्दै नेकपा भित्रै आलोचित खतिवड़ाले स्रोतको सीमितता र खर्च गर्ने क्षमताको अभावमा पनि बजेटको आकार वृद्धि गर्नुभएको छ। अघिल्लो बजेटको लक्ष्य प्राप्त गर्न नसकेर संशोधन गरेका अर्थमन्त्री खतिवड़ाले 28% बजेटको आकार बढाएर 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँ पुर्याउनु भएको छ। यो बजेटका लागि 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपैयाँ राजस्वबाट जुटाउने लक्ष्य लिएको छ। वैदेशिक अनुदानबाट 57 अर्ब 99 करोड 55 लाख, वैदेशिक ऋणबाट 2 खर्ब 98 अर्ब 33 करोड र आन्तरिक ऋणबाट 1 खर्ब 95 अर्ब रुपैयाँ जुटाउने अर्थमन्त्री खतिवड़ाले जनाउनुभयो। यसलाई धेरै अर्थशास्त्री तथा योजनाविदले पुरानै कार्यक्रमको निरन्तरता, वितरणमुखी र पपुलिस्ट भनी टिप्पणी गरेका छन्। यसै सन्दर्भमा आज हामीले पूर्व अर्थमन्त्री शंकर प्रसाद पोखरेललाई आगामी आर्थिक वर्षको बजेट समग्रमा कस्तो रह्यो भनेर सोधेका छौँ।
सरकारले अगाडि बढाएका या पूर्वाधार आयोजनाहरूलाई अगाडि बढाउने त्यसको मूल ध्येय छ र साथसाथमा चाहिँ अलिकति यो राज्यका सबै तह तबका र वर्गका मान्छेलाई चाहिँ यो खुसी पार्ने त्यो हिसाबको पनि चाहिँ यसमा कार्यक्रमहरू चाहिँ राखिएको छ। खास गरी अब भनौँ न यो अब कर्मचारीलाई पनि अलिकति चाहिँ विश्वासमा लिने, त्यसपछि सांसदहरूलाई खुसी पार्ने, ज्येष्ठ नागरिकलाई अलिकति सम्मान गर्ने, अनि त्यसपछि अब यो रासायनिक मलको अनुदान मार्फत कृषकहरूलाई पनि अलिकति खुसी राख्ने, अब त्यस्तै चाहिँ यो आयकरको छुटको जुन सीमा वृद्धि गरिएको छ त्यसबाट यो करदाताहरू व्यक्तिहरू पनि चाहिँ खुसी राख्ने, अर्को उखु कृषकहरूलाई पनि अनुदान दिने, अब युवाहरूलाई पनि गाउँमा रोजगार सिर्जना गर्ने, आफ्नो गाउँ आफै बनाऊ भनेर यस्तो किसिमको कार्यक्रमहरू सबैलाई खुसी पार्न खोज्ने एकातिर छ भने अर्कोतर्फ चाहिँ खास नयाँ योजनाहरू नल्याइकन अहिले सरकारले राज्यले अगाडि बढाएका यो पूर्वाधार केन्द्रित आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने त्यो मनसाय चाहिँ यसमा राखेको देखिन्छ।
यो नेपालको अर्थतन्त्रमा जुन आकारको बजेट हिजो अर्थमन्त्रीज्यूले सार्वजनिक गर्नुभएको छ, यो आकारको बजेट आवश्यक छ कि छैन?
अब होइन, हामीले कार्यान्वयन गर्न सक्यौँ भने अलिकति हाम्रो बजेटको आकार यतिको बढाउँदैमा खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। र पोहोर हाम्रो चाहिँ अब हामीले जति राखेका छौँ त्योभन्दा यसपल्टको अङ्क चाहिँ अब 28% जति बढी छ। हुन त त्यो अब जुन स्रोत समिति भन्ने हुन्छ सरकारको, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा, त्यो स्रोत समितिले चाहिँ हामीलाई सिलिङ करिब करिब 15 खर्ब जतिको दिएकै थियो, त्यसलाई अलिकति चाहिँ यसले नाघेको छ।
हजुर,
नौसिनेर त्यहीभित्र आउन सक्नु पर्थ्यो, तर यो चाहिँ जुन यो अहिले वितरणमुखी कार्यक्रमहरू होइन, लोकप्रिय कार्यक्रमहरूको कारणले त्यसमा चाहिँ चाप परेर योजना आयोगको सिलिङ चाहिँ नाघ्नुपर्ने अवस्था आएको देखिन्छ।
यो राजस्व सङ्कलनमा जुन सिलिङ सरकारले निर्धारण गरेको छ 9 खर्ब 81 अर्ब भनेर, तर वैदेशिक अनुदानबाट 58 अर्ब र वैदेशिक ऋणबाट झन्डै 3 खर्ब उठाउने सरकारी जुन लक्ष्य छ त्यो कतिको चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यो चाहिँ अलिकति यो सबभन्दा ठुलो कुरो चाहिँ यही नै हो। हामी ठुलो आकारको बजेट ल्याउँछौँ र त्यसको बेहोर्ने स्रोतहरूको बारेमा चाहिँ हामी सुनिश्चित हुन सक्दैनौँ। अब सबभन्दा राम्रो त हाम्रो भनौँ न आन्तरिक राजस्व परिचालन गरेर राजस्वबाट अब चाहिँ बेहोर्न सक्ने अवस्था हामीले सिर्जना गर्नुपर्ने हो। त्यो चाहिँ अब कस्तो छ, 9 खर्ब 81 अर्ब उठाउँछौँ राजस्वबाट भनेका छौँ। चालु खर्च पनि झन्डै झन्डै चाहिँ त्यति नै छ हाम्रो चाहिँ। त्यो चालु खर्च भनेको त अनिवार्य दायित्व नै भयो होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब जुन हाम्रो विकास निर्माणको अथवा पुँजीगततर्फ चाहिँ हामीले अब 4 खर्बको अहिले बजेट राखेका छौँ नि, त्यो बेहोर्न चाहिँ अन्ततोगतमा हामीले विदेशी ऋण, आन्तरिक ऋण र अनुदानमा नै पूर्णतया भर पर्नुपर्ने त्यो अवस्था छ। र यसै पनि अहिले चाहिँ अब हाम्रो यो दाताहरूले पनि के भन्छन् भन्दा अब द्विपक्षीय दाताहरू हाम्रो चाहिँ घटिराखेका छन् विदेशी सहायता दिनलाई। बहुपक्षीय सहायता हामीले चाहिँ विश्व ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट, युरोपियन ब्याङ्कबाट लिन्छौँ। अब तिनीहरूले चाहिँ यो अनुदानहरू दिँदैनन्, ऋण दिन्छन् र त्यो ऋणको भार चाहिँ हामीलाई अलिकति यो थोपर्ने उद्देश्यले चाहिँ अलिकति हामीलाई त्यो चाप पर्ने अवस्था चाहिँ देखिन्छ।
त्यही भएर पनि प्रत्येक नेपालीको शिरमा अहिले 36,000 रुपियाँ ऋण भार छ होइन?
त्यो चाहिँ अब त्यस्तै छ, हाम्रो आन्तरिक पनि 4 खर्ब जति बाँकी छ र विदेशी पनि 6 खर्ब जति भएको हुनाले हामी सबैको टाउकोमा त्यो ऋणको भार छ। अब त्यो चाहिँ प्रत्येक वर्ष बढ्दै जान्छ र अब यो ऋणको अनुदानको चाहिँ अब खास गरी भनौँ विकास निर्माणकै लागि लिएको हुन्छ, चालु खर्च वितरणको लागि चाहिँ त्यति नजाने भएको हुनाले र हाम्रो पनि अहिलेसम्म चाहिँ लिएको ऋणहरू तिर्ने जुन त्यो चाहिँ भनौँ न हाम्रो रेकर्ड चाहिँ राम्रै भएको हुनाले अब यतातर्फ चाहिँ यो ऋण हामीले बढी लियौँ, हाम्रो शिरमा यति छ भनेर आत्तिनुपर्ने अवस्था चाहिँ म व्यक्तिगत हिसाबले देख्दिनँ।
हजुर, आन्तरिक ऋणबाट झन्डै 2 खर्ब उठाउने भनेर सरकारी लक्ष्य छ, यो चाहिँ पुरा गर्न सकिन्छ?
अब आन्तरिक ऋण चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो राजस्वबाट उठाउने भए हामीले उठायौँ, त्यसपछि अनुदान पनि आयो र हामीले जुन अब अनुमान गरेको वैदेशिक ऋण पनि आयो भने अनि नपुग हुने भनौँ न होइन, न्यून बजेट चाहिँ हामीले यो स्रोत पूर्ति गर्नको लागि मात्रै प्रयोग गरिन्छ आन्तरिक ऋण चाहिँ। सकेसम्म जस्तो यसपल्ट चाहिँ अहिलेसम्म यो आर्थिक वर्षमा अहिलेसम्म आन्तरिक ऋण उठाइएको छैन, किनभने सरकारसँग खर्च गर्नलाई हातमा नै प्रशस्त चाहिँ यो बजेट छ, तरलता छ।
हजुर हजुर हजुर,
अब आन्तरिक ऋण उठाउँदा चाहिँ के हुन्छ, त्यसको नकारात्मक प्रभावहरू पनि पर्छ बजारमा चाहिँ। निजी क्षेत्रको हातमा भएको त्यो चाहिँ तरलता, त्यो चाहिँ लगानी योग्य पुँजी चाहिँ सरकारले तानो भने त्यो त्यति राम्रो चाहिँ होइन हुँदैन। भरिसके चाहिँ लिनु नपर्ने अवस्था आओस् भन्ने हो। तर पनि अब राज्यले अगाडि बढाएका यो चाहिँ विकास निर्माणका कार्यक्रममा नै खर्च गर्ने हो भने अब त्यो लिँदाखेरि पनि अब चाहिँ एउटा भनौँ न यो संसारभरि चलेकै अभ्यास हो, लिनुपर्छ, आवश्यकता अनुसार चाहिँ लिने एउटा चाहिँ उपकरण मात्रै हो त्यो।
अघिल्लो वर्षको बजेटमा राष्ट्रिय योजना अथवा सशक्त बजेट कार्यक्रमहरू समावेश गरेर ल्याउने, अहिले चाहिँ यो जनमुखी अथवा जनतालाई प्रत्यक्ष राख्ने गरेका झिना मसिना कार्यक्रम समेटेर लिएर आउने बजेट, यो दुईटाको अन्तर के कारणले रह्यो? राजनीतिक दबाव अत्यन्तै बढी भयो अथवा के कारण रह्यो?
प्रोफेसनल र एउटा विज्ञ अर्थमन्त्री भएको हुनाले गत सालको यो स्थिर सरकारको पहिलो वर्षको पहिलो बजेट पेश गर्दाखेरि उहाँले चाहिँ त्यो वित्तीय अनुशासन र आर्थिक अनुशासनलाई र बजेटका अनुशासनहरूलाई अलिकति पालना नै गर्नुभएको थियो र त्यो कारणले उहाँले आफ्नै राजनीतिक दलभित्रबाट नेतृत्वबाट अलिकति चाहिँ भनौँ न आलोचना पनि चाहिँ खप्नु परेको थियो। अब हामीले पनि स्थिर सरकार बल्ल बल्ल चाहिँ मुलुकले पाएको हुनाले अलिकति अर्थमन्त्री चाहिँ निर्ममतापूर्वक नै विकास निर्माण कार्यतर्फ लाग्नुपर्ने हुन्छ। आखिरमा यो सरकार त 5 वर्षको लागि हो, दोस्रो वर्षकै बजेटमा आत्तिएर यो वितरणको कार्यक्रमहरू अथवा चाहिँ सबै वर्गलाई खुसी पार्नेतर्फ नलागेको भए हुन्थ्यो भन्ने जस्तो हाम्रो पनि चाहिँ सुझाव सल्लाहहरू थियो।
हजुर हजुर हजुर,
राजनीतिक नेतृत्वको दबाबबाट नै अब यो यसपल्ट चाहिँ अलिकति यो वितरणमुखी कार्यक्रमहरू र पपुलिस्ट प्रोग्रामहरूतर्फ चाहिँ अर्थमन्त्री लागेको प्रष्टैसँग हामीले चाहिँ देख्न सक्छौँ।
यो विभिन्न वाम कार्यक्रमहरू अथवा कम्युनिस्टका विगत सरकारहरूले ल्याएका लोकप्रिय कार्यक्रमहरू समावेश नगरेको भन्ने खालका जुन आलोचनाहरू थिए त्योबाट फेरि आलोचित हुन चाहनु भएन उहाँ?
होइन, यतातिर यो सबै वर्गलाई खुसी पार्नेतर्फ यो दोस्रो वर्षको बजेट जानै हुँदैन थियो।
हजुर।
त्यसैले यसमा चाहिँ होइन यो हामीले विकास निर्माणमै केन्द्रित गर्नु पर्थ्यो, हाम्रो दीर्घकालीन योजनाहरूलाई नै अगाडि बढाउनको लागि निर्ममतापूर्वक जानु पर्थ्यो। अब यसमा चाहिँ कस्तो छ भने एउटा राम्रो कुरा चाहिँ के छ, यो ठुल्ठुला परियोजनाहरू पूर्वाधार योजनाहरूलाई चाहिँ अब अगाडि बढाउनको लागि यसपल्ट अलिकति ध्यान दिएको अवस्था छ। नयाँ योजनाहरू खासै ल्याइएको छैन होइन। नयाँ योजना चाहिँ मैले दुईटा मात्रै पाएँ यसमा चाहिँ, एउटा चाहिँ यो तमोर होइन जलविद्युत आयोजना, एउटा चाहिँ यो सुनकोशी मरिन बहुद्देश्य आयोजना।
हजुर
यो दुईटा आयोजना बाहेक चाहिँ अरू नयाँ आयोजनाहरू केही पनि आएको छैन। पुरानै आयोजनाहरूलाई कार्यान्वयन गर्नेतर्फ नै अलिकति अगाडि बढेको त्यो राम्रै छ।
हजुर हजुर।
तर चाहिँ राजनीतिक होइन दबाबको कारणले सबैलाई खुसी पार्ने प्रयास गर्दा गर्दै यो बजेटले चाहिँ आर्थिक अनुशासन र वित्तीय अनुशासन चाहिँ उल्लङ्घन गरेकै अवस्था देखिन्छ।
सुन्दै हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालासँग गरिएको यो कुराकानी। हवस् त श्रोता, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तुसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।